अब है त
ल
है।
छैन होला भयो।
धरान 10 को सबभन्दा ठुलो सबभन्दा राम्रो बाटै हुन्छ अब।
धरानभरिकै नमुना तरिकाले राम्रो
होइन
10 को चाहिँ
10 को नमुनै हो यो बाटो धरानभरिको क्या होइन सुरज सर?
होइन होइन होइन, पहिला यो अनि दोस्रो पिच छ नि त धरान।
त्यो रेलिङ सेलिङ लाइटिङहरूदेखि लिएर बोथ साइड बिजुलीको पोल, बोथ साइड तपाईँको खानेपानीको पोल, पाइप राखेर त भत पनि भएको छैन नि निर्माण।
अलिकति यहाँनिर थोरै यहाँ अलिकति हुन्छ।
यो उयो जोडिन्छ उता माथि सिधा जोडिन्छ क्या।
माथि होइन, यहाँ जोड्ने त भइहाल्यो, यो कलभर्टहरू हुन्छ यहाँ माथि।
यो तपाईँको यो अलिकति यो ट्रस अलिकति भत्किन्छ।
अझै जान्छ होला सायद थोरै।
यो चाहिँ नि धरानको सबैभन्दा चर्चित बाटो। अब यो नारायण पथवासी आमा बुवा दाजुभाइ दिदीबहिनी निकै ठुलो कष्ट खेप्नुभयो, पैसा उठाउनुभयो, दुःख गर्नुभयो, बनाउन प्रयत्न गर्नुभयो। अब व्यक्तिहरूले अब भेला गरेर मात्र हुँदैन, सरकारको भूमिका जोडेर मात्रै सम्भव हुन्छ। सरकारले अब तपाईँहरूको लगानी एक रुपियाँ हुँदैन, अब सरकारले सबै लगानी गरेर बाटो बनाउने कुरा भएको छ। ल यो सबै सुरु भयो आज।
ल
ल अध्यक्षज्यू एकचोटि हाँसिदिउँ अब हामी पनि।
वाडालाई चाहिँ यो नारायण पथलाई चाहिँ सुन्दर राम्रो सौन्दर्यकरण गर्नको लागि चाहिँ हामीले दुई साइड बिजुलीको पोलको इस्टिमेट हालेका छौँ। अनि त्यो सँगै तपाईँको पानीको पाइप, खानेपानीको पानीको पाइप धरानको सबै ठाउँमा प्रायः लगभग लगभग एक साइडै छ।
खानेपानीको पाइप पनि दुईतिरै
अनि अर्को साइडको पानीको पाइप, पानीको धारा बिग्रियो भने रोड फुटाएर, रोड चिरेर फुटाएर बनाउनु पर्ने अवस्था छ।
खन्नुपर्ने।
त्यसलाई पनि मध्यनजर गरेर होइन दुई साइड पानीको पाइप छ, एक साइडको बिग्रियो भने एक साइडै हुन्छ, अर्को साइडमा भयो भने अर्को साइडै बिग्रियो भने त्यहाँ बनाउन सकिन्छ भनेर दुई साइड बिजुलीको पोल पनि छ, बिजुलीको के अरे खानेपानीको पाइप छ। त्योसँगै तपाईँको हाम्रो 36 फुटको मापदण्ड फुटपाथ सहितको त्यो स्ल्याब सहितको हो, यो स्ल्याब पनि हुन्छ माथिबाट। त्यसमा तपाईँको क्याटाई छ बिचमा, रातो अनि साइड साइडमा पहेँलो गरेर चाहिँ क्याटाई लगाएको छौँ। क्याटाई पनि एकदम राम्रो र नम्बरी एक नम्बरको हुनु पर्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म आज बहुप्रतीक्षित अत्यन्त चर्चित यो क्षेत्र है, श्रमदाता हजारौँ श्रमदाताले श्रमदान गरेर बनेको यो जुन अहिले देखिरहनु भएको छ यहाँ नारायण पथमा छु। त्यसै गरी चाहिँ कार्यवाहक मेयरज्यू, प्रमुख इन्जिनियर, 10 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो खेम भाइ पनि, र त्यसै गरी हाम्रो निर्माण व्यवसाय हाम्रो रामकृष्ण भाइ पनि।
10 नम्बरको वडा अध्यक्षज्यू भनिदिने इन्जिनियरको
र यहाँ आज जेसिबी छ र नारायण पथमा छौँ हामी। यस ठ्याक्कै यो निकै आलोचना र चर्चा भएको यो ठाउँमा आज काम सुरु भएको छ, जुन अत्यन्त चर्चित यो ठाउँ बाढीले एकातिर है त्यस्तो ठाउँमा आज यहाँ उहाँहरू अध्यक्षज्यू र कार्यवाहक मेयरज्यू बिच उहाँहरू ल
त्यो अङ्क त्यहाँ तपाईँलाई थाहा छैन? 3 होइन 326 ठिकै छ। दाजु नमस्ते। दाजु फोन गरेको गरेकै गर्दै हुनुहुन्थ्यो, अब हेरौँ न, अब हुन्छ।
आउँदाखेरि अफिसमा नि भेटिँदैन,
भिडभाड अब के गर्ने, भिडले।
म आएको आएकै नि।
अब यस्तै छ दाजु होइन, अब यो तपाईँलाई थाहा छँदैछ। अब धेरै बहुचर्चित बाटो, अब यहाँको नागरिकले पैसा उठाउनु पर्दैन, केही पानी पनि खुवाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। नगर सरकारले 100% बाटो, दुईतिर ड्रेन, बिचमा सल्लाह बाटो बन्छ। पछि बनिसकेपछि विवेकजी हामी मुक्त।
मुक्त मुक्त
अब यो पानीको लफडा पनि कस्तो छ भने पहिले एउटै बाटोबाट डुलेर आउँदाखेरि समस्या हुन्थ्यो। अब चाहिँ नि प्राविधिकले सबै तयारी गरेर दुईतिर ड्रेनेज गरेर तलको पनि हामीले अध्यक्षज्यूसँग सल्लाह भएको छ, तलको पनि अहिले धेरै बोल्दैन फेरि बिग्रेला, पछि त्यसलाई म्यानेज गर्ने कुरा भएको छ हाम्रो तल यसको।
यो विषयमा त दुईजना यहाँ हुनुहुन्छ कि
होइन मैले भन्दा पनि यहाँको इस्टिमेटहरू कसरी बुझाएको छ वडा नम्बर 10 को अध्यक्षले भनेर उहाँलाई राम्रोसँग थाहा छ।
ए
यहाँको इस्टिमेटमा सबै एकचोटि सबै प्रपरली वडा 10ले इस्टिमेट गरेर चाहिँ त्यो भएर पनि यो एकदम राम्रो प्रस्ताव हो।
सबै खुलाएको छ पहिले।
अलिकति ढिलो भयो होइन, अलिकति
धरान 10 को सबभन्दा ठुलो सबभन्दा राम्रो बाटै हुन्छ अब।
धरानभरिकै नमुना तरिकाले राम्रो
होइन होइन होइन
10 को चाहिँ
10 को नमुनै हो यो बाटो धरानभरिको क्या होइन सुरज सर?
होइन, पहिला यो अनि दोस्रो पिच छ नि त धरान।
त्यो रेलिङ सेलिङ लाइटिङहरूदेखि लिएर बोथ साइड बिजुलीको पोल, बोथ साइड तपाईँको खानेपानीको पोल, पाइप राखेर त भत पनि भएको छैन नि निर्माण। मलाई जहाँसम्म लाग्छ तपाईँको यहाँ त तपाईँको सबै छ, यहाँ क्याटाईदेखि लिएर तपाईँको रेलिङ बत्ती झिलिली स्ट्रेट खालको छ त्यहाँ तपाईँको क्या।
छैन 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 होला सायद।
अझ यो बाटो जोड्दै अझ यो बाटो जोड्दै कति राम्रो हुन्थ्यो, जोडिएन।
त्यो भएर त यो त्यत्रो बजेट भयो,
अब यो
राम्रो भयो। तर अलिकति मिस्टेक अब हाम्रो अलिकति समस्या भनेको यो दुईवटा घरलाई अलिकति बचाउनुपर्छ हामीले होइन।
यो थियो भने त झन् सुन्दर सुगन्ध हुन्थ्यो।
दुईवटा घर अलिकति डाउन जान्छ यो ड्रेनको लेभलमा बाटो आउँदाखेरि, तर यसको हाम्रो अलिकति त्यो घरलाई पनि अलिकति उच्च राखेर रोडै मुनि पार्ने हिसाबले चाहिँ गर्ने तयारीमा छ। दुईवटालाई चाहिँ अलिकति अप्ठ्यारो छ।
के छ प्राविधिक केही समस्या हो?
अनि त्यसले गर्दाखेरि मात्रै यो ड्रेनले गर्दाखेरि त्यो दुईवटा घरलाई चाहिँ पछि यो यसको लेभलमा बाटो हुँदाखेरि चाहिँ उकालो हुन्छ नि त ओह्रालो, तर त्यसलाई
यो ड्रेन त यतावतै
ए
बचाएर पर्ने ठाउँमा छ।
रहन्छ होइन उपमा सर?
त्यो घर चाहिँ डाउन
यो ड्रेन त यतावतै रहन्छ
यसलाई प्राविधिकले अब यो हाम्रो सुन्नु त, यो हाम्रो प्राविधिक स्ट्रिमले यो फेरि हाम्रो उमा प्राविधिक स्ट्रिममा होइन नि हाम्रो होइन।
यो दुईवटा घर चाहिँ डाउन डाउन तल्लोलाई चाहिँ डाउन
होइन? यो
यसलाई आवश्यकता पर्छ भने कति घटाउने बढाउने के छ गर्छन् प्राविधिकले,
अनि यो यतापट्टिको त एज it इजै रहेछ। यता अहिलेको ड्रेन चाहिँ यतापट्टि नयाँ
घटाउने बढाउने
यो चाहिँ सही नै रहन्छ, यही रहन्छ
एज it इजै रहन्छ।
अलिकति यहाँनिर थोरै यहाँ अलिकति हुन्छ,
यो उयो जोडिन्छ उता माथि सिधा जोडिन्छ क्या।
माथि होइन, यहाँ जोड्ने त भइहाल्यो, यो कलभर्टहरू हुन्छ यहाँ माथि।
यो तपाईँको यो अलिकति यो ट्रस अलिकति भत्किन्छ, यो ट्रस भत्केर हामी माथिल्लोपट्टि सिधा ड्रेन जोड्छौँ क्या।
अझै जान्छ होला सायद थोरै,
यो ड्रेन उता सिधा माथि जोड्छौँ होइन, डाइरेक्ट उता माथि जोड्ने।
त्यो नत्र भ्याउँदैन नि त।
त्यो डाइरेक्ट गर्दाखेरि चाहिँ एकछिनमा म त्यहाँ त्यो डाइरेक्ट जोड्दाखेरि चाहिँ सिधा छिर्ने भयो पानी, त्यो डाइरेक्ट डाइभर्सन भएर उ यहाँ टी छ नि त, त्यो टीबाट चाहिँ
हजुर हजुर
मक्टै पस्यो दाँतमा हेर
पानी ओभरफ्लो भएर बाहिर आएको हो क्या यहाँ।
त्यो जालीको
त्यसले गर्दाखेरि चाहिँ
म
इन्डिङबाट
यो डाइरेक्ट जोड्ने,
एकछिन यहाँ बाहिर साइडतिर छु।
यसरी जान्छ होला होइन? जालीको इन्डिङबाट यसरी
यहाँनिर एउटा समस्या चाहिँ के छ भने
अहिले।
ए हजुर
दर्शक महानुभाव, यो अत्यन्त पीडादायी यो धरान 10 को नारायण पथ
त्यो चाहिँ किनभने मैले त्यो तपाईँहरूलाई अहिले कुरा नराखेको किनभने अप्ठ्यारो हो भने
एकचोटि मैले उपमा सरलाई पहिले नै भनेको थिएँ,
यो ठाउँमा आज स्थानीयवासीसँग धरान उपमहानगरपालिकाका
होइन, त्यो अप्ठ्यारो के हुन्छ भने नि अहिले तपाईँहरूले
सुरुबाटै भनिदिनुहोस् न,
प्रमुख इन्जिनियर सुरज श्रेष्ठको पनि उपस्थिति रहेको छ र वडा अध्यक्षज्यूको पनि उपस्थिति रहेको छ र उहाँहरू यसरी छलफल गरिरहनु भएको छ।
गर्दा त्यहाँको साथीभाइ सबै रिसाउँछन्। हेर्नुहोस्, अहिले तपाईँहरूले सुरु गर्यो भने त हामीले त्यो बुझिराखेका छौँ। तर यहाँनिर के भएको भन्दाखेरि चाहिँ नगरपालिकाको ब्रिजदेखि आठ पखेर पानी आएको उता कहीँ पनि ड्रेन छैन, यहीँ हो कि खोलिनुपर्छ।
उँधो खस्दैन अनि यहाँ एकमुष्ट भएपछि चाहिँ जस्तो पिच हुँदा पनि भोलि समस्या गराउँछ भन्ने।
तर कोही बडा यस्तो हुन्छ भोलि, अब अहिले समस्या हो तर भोलि फेरि यो माथिल्लोपट्टि चतराको बाटो बनिँदाखेरि बोथ साइड त्यहाँ पनि ड्रेन हुन्छ क्या।
दोहोरो हुन्छ।
तपाईँको एउटा मात्रै छ नि त चतरा लाइनमा ड्रेन,
यो हामीलाई यो बाटो बनाउनु दिएको भए नि यो
म क्लियर गरिदिइहाल्छु।
पहिला चाहिँ अब खास माथिको
यसको छुट्टै हल हुन्थ्यो
यहाँ एउटा मात्रै ड्रेन छ माथिल्लोपट्टिको, तल्लोपट्टि पनि साइडमा त्यो चतरा लाइनको ड्रेन भयो त आधी पानी उतै झर्छ क्या
बनाएर यो बनाउनु पर्ने, अब उँधो
त्यही त उता झऱ्यो
हामीलाई यता। तर त्यसको लागि चाहिँ सुरुमा यो चतरा लाइनको बाटो बनिनु पऱ्यो। धरान दसलाई थेक्नको लागि बाढी पानी ओभरफ्लो भएर नआउनुको लागि चाहिँ यो साइडमा दुई साइडमा चतरा लाइनमा पनि दुईवटा ड्रेन भयो भने हामीलाई ओभरफ्लो हामीलाई कम हुन्छ।
त्यो
त्यसको लागि चाहिँ यो एउटा सानो 3 फुटको भयो, यता 1.5 फुटको ड्रेन बस्नको कारण त्यही हो। हामीले अब यो बनाइसके पछाडि चाहिँ भोलि हामी यहीँ हुनुहुन्छ कार्यवाहक मेयर साहब, यहीँ हुनुहुन्छ इन्जिनियरजी, अब यो ड्रेन हामीले जोडेपछि यो बाटोमा पानी आउँदैन क्या। यो हामीले अध्ययन गरेर सबै गरेर नि हामीले चाहिँ
दुईतिर भनेपछि त्यो पहिलो हललाई त्यो विधि नै थियो।
होइन, मैले त्यो
गरेछ। अब त्यहाँदेखि चाहिँ कहाँ लाने भन्ने कुरा चाहिँ छ फेरि सुन्नुहोस् है।
मैले चाहिँ बुझेको मैले बुझेँ हो, भएन।
अब यो पानी चाहिँ त्यहाँदेखि तल लाने कहाँ हो भने यो बासिन्दालाई मात्रै हामीले निकास दिनु भएन होइन। त्यहाँदेखि त्यो तल्लो परेको त्यो पुतल लाइनको बाटो चाहिँ पानी आउँछ, हिलेलाममा हुन्छ नि नारायण चोकमा, त्यसको पानी विकल्प चाहिँ फेरि मैले हामी मेयर साहब हामी फेरि तिनजना त्यहाँ गएर म त्यहाँ निकासा देखाइदिन्छु।
सल्लाह भइरहेछ, अब त्यो अहिले सल्लाह गरेर गर्नु भयो भने
त्यहाँ सल्लाह भएको छ त्यो पानी चाहिँ फेरि तल खाँच्नुपर्छ भन्ने चाहिँ म त्यहाँ निकासा देखाइदिन्छु कि पुरानो एउटा त्यहाँ कुलो छ, यो त हाम्रो खोल्ची त हो, त्यो खोल्ची चाहिँ त्यहाँ पुरिएको छ क्या।
कुन त्यो पुरानो त्यो हाम्रो केमको पानी खाने त्यो कलभर्टको
अब त्यो कोप्चेबाट लानुपर्छ हामीले।
अब सल्लाह
छेउमा।
हो त्यहाँ
गर्छौँ है त।
यदि यो चतरा लाइनको बनाउन अझै पनि
अब हामी
त्यो त ढिला हुन्छ।
केही ढिला भयो भने टेम्पोररी।
तर धरान दसलाई चाहिँ कसरी लानु
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो निर्माण व्यवसायी हाम्रो रामकृष्ण भाइले चाहिँ यहाँ विशेष गरेर पूजाआजाकै व्यवस्था गर्न आँट्नु भएको रहेछ।
कहाँ यहाँ खन्छ
यो भएको रहेनछ है। अब हामी यो गर्दैछौँ।
कहाँ छ यसको ठ्याक्कै
अहिले अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ।
नाप्दा कहाँ भेटेको
दर्शक महानुभाव, यतातिर ल अब यहाँ पूजाआजा हुनेवाला भएको छ। लड्डुसहित आइपुगेको छ। हाम्रो अध्यक्षज्यूले धुप बालिसक्नु भएको छ।
के तपाईँ? ल है अब सुरज सर, त्यो दाइ दाजु रविन्द्रजी कहाँ जानुभयो?
हजुर।
हजुर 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 सर, म भिडियो बनाउँछु सर एउटा।
है तपाईँ के भिडियो बनाउनुहुन्छ?
ल
हजुर, यो चाहिँ नि धरानको सबैभन्दा चर्चित बाटो।
हजुर
अब यो नारायण पथवासी आमा बुवा दाजुभाइ दिदीबहिनी निकै ठुलो कष्ट खेप्नुभयो, पैसा उठाउनुभयो, दुःख गर्नुभयो, बनाउन प्रयत्न गर्नुभयो।
हजुर
अब व्यक्तिहरूले अब भेला गरेर मात्र हुँदैन, सरकारको भूमिका जोडेर मात्रै सम्भव हुन्छ।
हजुर
सरकारले अब तपाईँहरूको लगानी एक रुपियाँ हुँदैन, अब सरकारले सबै लगानी गरेर बाटो बनाउने कुरा भएको छ होइन हजुर?
हो त?
अब यो बाटो चाहिँ यस्तो हुँदैछ कि दुईतिर ड्रेन हुन्छ। अब कालो पत्रे बाटो सरर यहाँका चाहिँ अरू डेकोरेसनको कुरा भोलि पर्सि भएपछि चाहिँ तपाईँले अनुभूति गर्ने अहिले भन्यो भने त होइन कि जस्तो लाग्ला, तर सबै डिजाइन भइसकेको छ।
त्यो फेरि डिजाइन चाहिँ 10 अध्यक्षले गरेको पनि भन्नु पऱ्यो, फेरि त्यो चाहिँ भन्नु पऱ्यो फेरि।
र अब 10को अध्यक्षले गरेको डिजाइन हो, 10को अध्यक्षले डिजाइन गरेको यो नगरपालिकाको बजेट है। यो नगरपालिकाबाट हामीले लन्च गर्दैछौँ र हामीले आजबाट सुरुवात गऱ्यौँ।
हो
र अब यहाँ कसैको आँखा आँखी डाही नलागोस्, बाटो मर्मत गर्दा कसैलाई चोटपटक नलागोस्, मुद्दा मामिला नलागोस्, सबै सबै हाँसी खुसी बनुन् नारायण पथवासीहरू।
हजुर हजुर।
धरानदेखि हङकङ युकेसम्म बस्नुभएका सबैलाई बधाई। र तपाईँले लगानी गर्नुभएको पैसा पनि थियो, पहिले हामीले नगरपालिकाले 28 लाख र तपाईँले दिएको 3 लाख कति 4 लाख जस्तो लाग्छ। त्यो बाटो हामीले तल ड्रेन निर्माण गऱ्यौँ। तपाईँहरूको चाहिँ नगरपालिकाको त्यतिखेर 28 लाख लगानी थियो र बाँकी तपाईँले उठाएको 3-4 लाख हिसाब गरेर हामीले तल ड्रेन बनायौँ। त्यतिखेर पनि हामीले सके जतिको सहयोग गऱ्यौँ पानी बग्दा पनि। अब बाँकी यो बाटोमा चाहिँ अब तपाईँले पैसा पठाउनु पर्दैन, तपाईँले उठाउनु पर्दैन, हामीले बनायौँ है हजुर। ल हस्, ल
ल
भयो, यहाँ राख्नु ल है।
यो त्यही पनि हालिदिनुहोस् ल, यो मुनि नै हालिदिनु
ल यो यसलाई ल यो सबै सुरु भयो आज।
ल।
ल अध्यक्षज्यू एकचोटि हाँसिदिउँ अब हामी पनि।
कोही पनि नरिसाओस् है अब
ल दाजु तपाईँले पनि ल है, रविन्द्रजी तपाईँ पनि गर्नुहोस्।
ए ल म आएँ।
ल नारायण वासी सबैलाई चाहिँ बधाई छ है।
सिमे भुमे नाग नागिनी कोही पनि नरिसाउनुहोस्।
ल खोइ
अबदेखि आजदेखि राम्रो तरिकाले काम गर्नुहोस्, राम्रो राम्रो
लु त तपाईँले ठुलो हान्नुहोस्। लाग्यो पानी छ कि छैन हौ यो?
छ यो मैले है त
काम होस्।
यता पनि है, यता पनि है। ल
ल अब है त
ल,
ल है ल छ छ छ छ छ
ल है, ल है, ल है, ल
छैन होला यो त पानी।
छ छ डङ्गे हान्नु न, किन नहुने
ल वडाज्यूको पालो है अब। ल
खोइ पानी, खोइ छैन हौ पानी।
छ ल।
पानी
आहा ल
भुन्डिएछ, अलिकति भुन्डिएछ।
ल धन्यवाद। ल हस् भइगयो।
यसरी शिलान्यास पछाडि यो अहिले काम सुरु हुँदैछ।
ल तपाईँलाई एकदम चाहिँ बधाई छ है, एकदम बधाई छ हजुर। ल ल हस् thank you हजुर।
हस् भन्नुभयो। ल
अब के गर्नु हजुर? ए यो त यहाँ बाँकी छ नि हौ यो पनि। ल ल हजुर। अब यहाँ सब हाम्रो चाहिँ आदरणीय दाजुलाई पहिले खुवाएर सुरु गरौँ है यो।
धन्यवाद धन्यवाद धन्यवाद।
दाजु दाजु होइन लिनु लिनु, म अलिकति लु लिनु त लिनु, तपाईँको पहिलो घाँस तपाईँले लिनु न, लिनु दाजु लिनु न, लिनु हो।
ल
यो होइन हौ, लिनु नि तपाईँ।
अजयज्यूलाई पनि खै मलाई पनि खुवाउनु, तपाईँलाई खुवाउने क्या बराबर हो नि त हौ। ए लु
हो ओहो ल,
रविन्द्रजी
सबै ताजा रहेछ।
ल है त। खोइ हाम्रो रामकृष्णजी।
आज शिलान्यास भइसकेको छ र धरान 10 का वडा अध्यक्ष विवेक राईजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
निकै चर्चित बाटो बनाउँदै हुनुहुन्छ है, कसरी बन्दैछ यो टोटल लागत एस्टिमेट अनि डिजाइनका कुराहरू अलिकति अघि भन्दै हुनुहुन्थ्यो, स्पष्ट पारिदिनुहोस् न।
हजुर हजुर हजुर। धन्यवाद तपाईँहरू सञ्चारकर्मी मित्र दाईहरूलाई बहिनीहरूलाई। हाम्रो यो धरान उपमहानगरपालिका वडा नम्बर 10 को उत्तरपट्टिको नारायण पथ भन्छ यसलाई, पुरानो नारायण पथ पानीट्याङ्कीदेखि तल नारायण चोकसम्मको बाटो हो। जम्मा 1006 होला फिट छ मिटर। त्यसको कुल लागत चाहिँ धरान उपमहानगरपालिकादेखि कुल लागत चाहिँ तपाईँको 3,26,34,642 रुपियाँ 18 पैसा।
3 करोड यहाँ
3,26,34,642 18 पैसामा जम्मा लागतमा बनिन लागेको यो नारायण पथको उत्तर बाटो तपाईँको यहाँ सबै एकैचोटि यो चाहिँ मैले पहिलादेखि भन्ने गर्थेँ, यो बाटो सबैभन्दा धरानको महँगै बाटो आउँछ, राम्रो बाटो आउँछ भनेर भनिरहेको हो होइन। हिजो जे जस्तो भए पनि, जसरी बने पनि, जे गरेर भए पनि ड्रेन एक साइड भइसकेपछि धेरै लामो समयसम्म रोकिएको बाटो हो यो। अब यसलाई निर्माण कार्य अब आज भर्खर शिलान्यास भयो। यसको तपाईँको हाम्रो 3 फिटको पहिलाको अलरेडी तपाईँको ड्रेन छ, त्यो 3 फिट ड्रेनदेखि यतापट्टि अब हाम्रो 1.5 फिटको ड्रेन हुन्छ बोथ साइड। बोथ साइड ड्रेन भएपछि धरानको सबै ठाउँमा बिजुलीको पोल एक साइड मात्र छ, राइट? त्यो तपाईँहरूले पनि अनुमान गर्नुभएको छ कि छैन, तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन?
हो
एक साइड मात्र भएको कारणले गर्दाखेरि एकदम यात्रा गर्नु ठुल्ठुलो सवारी साधनहरूलाई अप्ठ्यारो हुन्छ अनि फोहोर देखियो, बाटोमा तारहरू क्रस देखियो होइन।
फोहोर देखियो,
अब त्यसलाई चाहिँ अलिकति यो वाडालाई चाहिँ यो नारायण पथलाई चाहिँ सुन्दर राम्रो सौन्दर्यकरण गर्नको लागि चाहिँ हामीले दुई साइड बिजुलीको पोलको इस्टिमेट हालेका छौँ। अनि त्यो सँगै तपाईँको पानीको पाइप, खानेपानीको पानीको पाइप धरानको सबै ठाउँमा प्रायः लगभग लगभग एक साइडै छ।
खानेपानीको पाइप पनि दुईतिरै
अनि अर्को साइडको पानीको पाइप, पानीको धारा बिग्रियो भने रोड फुटाएर, रोड चिरेर फुटाएर बनाउनु पर्ने अवस्था छ।
खन्नुपर्ने।
त्यसलाई पनि मध्यनजर गरेर होइन दुई साइड पानीको पाइप छ, एक साइडको बिग्रियो भने एक साइडै हुन्छ, अर्को साइडमा भयो भने अर्को साइडै बिग्रियो भने त्यहाँ बनाउन सकिन्छ भनेर दुई साइड बिजुलीको पोल पनि छ, बिजुलीको के अरे खानेपानीको पाइप छ। त्योसँगै तपाईँको हाम्रो 36 फिटको मापदण्ड फुटपाथ सहितको त्यो स्ल्याब सहितको हो, यो स्ल्याब पनि हुन्छ माथिबाट। त्यसमा तपाईँको क्याटाई छ, बिचमा रातो अनि साइड साइडमा पहेँलो गरेर चाहिँ क्याटाई लगाएको छौँ। क्याटाई पनि एकदम राम्रो र नम्बरी एक नम्बरको हुनु पऱ्यो, जहाँ कि गाडीहरूले पनि दिउँसो हिँड्दाखेरि पनि त्यो घामको लाइटले पनि टल्किने खालको क्याटाई हुन्छ त्यो रोडमा बिछाउने, अनि त्यो खालको इस्टिमेट छ। अनि त्योसँग तपाईँको यहाँदेखि तलसम्म दुई साइडै तपाईँको रेलिङ छ, स्टिलको रेलिङ छ, स्टिलको ड्रेनमाथि स्टिलको रेलिङ हुन्छ।
ए यो ड्रेनमाथि
स्टिलको रेलिङदेखि तपाईँको ग्याट ल्याम्पहरू छ। तपाईँको प्रत्येक त्यसको मापदण्ड हुन्छ। अनि एउटा राख्यो अनि त्यहाँ ग्याप हुँदै एउटा राख्यो ग्याप हुन्छ, अनि त्यसमा तपाईँको सिक्रीको डिजाइन हुन्छ होइन। अनि त्यस पछाडि सिक्रीको राख्ने कि तपाईँको सिधा प्लेनै राख्ने भन्ने कुरा पनि सल्लाह भएको छ क्या होइन। अनि त्यसमा चाहिँ तपाईँको गेट लाइन हुन्छ, यत्रो हाइट आउँछ स्टिलको, अनि त्यसमा तपाईँको गेट लाइन हुन्छ, त्यो एउटै कलरको हुन्छ तलदेखि माथिसम्म दुई साइड होइन।
हजुर हजुर।
तपाईँको त्यो भइसकेपछि त्यो आइसकेपछि तपाईँको त्यसको चाहिँ बिजुलीको कनेक्सन चाहिँ जो जो घर अगाडि पर्छ त्यही घरमा कनेक्सन गरिदिने हामीले। उहाँहरूले 365 दिनमा वार्षिकमै रातभरि बिहानभरि बाल्छु भन्दा पनि पायो, अथवा चाडपर्वमा बनाउँछु बाल्छु भन्दा पनि पायो, उनीहरूको सो इच्छाले बाल्छन्। त्यो आफ्नो अगाडिको परेको भागमा जति पनि आफ्नो घर अगाडिको बाटोमा त्यो गेट ल्याम्प पर्छ, त्यो गेट ल्याम्पमा चाहिँ पर्ने चाहिँ उनीहरूको बिजुलीको कनेक्सनमा जोडान हुन्छ। अनि त्योसँग तपाईँको तल र माथि चाहिँ एउटा ऐतिहासिक खालको चाहिँ गेट हुन्छ, राम्रो
ओहो, ए प्रवेशद्वार,
प्रवेशद्वार जस्तै राम्रो खालको हुन्छ, त्यसमा बनाउने भनेर हो। त्यसमा तपाईँको चाहिँ welcome हुन्छ, यहाँ पानीट्याङ्कीमा छिर्दाखेरि welcome हुन्छ, तल चाहिँ thank you धन्यवाद हुन्छ, त्यहाँदेखि उतादेखि तपाईँको welcome हुन्छ, यहाँ thank you हुन्छ।
thank you. ओहो,
त्यो बोथ साइड गेट पनि त्यो राख्ने खालको त्यो डिजाइन छ। अनि त्योसँग तपाईँको अब फुलबारीको कुराहरू, लाइटिङको कुराहरू आउँछ होइन। लाइटको कुराहरूमा पनि तपाईँको त्यो आइसके पछाडि अब यो दुइटा जुन चाहिँ यो हाम्रो बिजुलीको पोल रहन्छ, बिजुलीको पोल रहिसकेपछि त बिचमा एउटा फ्रेम आउँछ क्या माथि, ठुलो एउटा फ्रेम बनाएर त्यो फ्रेममा चाहिँ तपाईँको बोथ साइड सिसी क्यामेरा यसरी बस्छ बिचमा।
ए
अहिले हाम्रो एक साइड मात्रै देखिरहेको छ नि उयो बिजुली पोलमा होइन, यसले चाहिँ आधी मात्रै कभर गर्छ क्या।
ओहो हो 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 ओहो।
अब त्यो चाहिँ तपाईँको दुई साइड बिजुलीको पोल भयो भने माथि फ्रेम आउँछ, त्यो फ्रेममा तपाईँको ठ्याक्क बोथ साइड तपाईँको के अरे क्यामेरा लागिसके पछाडि बिचमा घर पनि दुईतिरको सुरक्षा भयो। अनि त्यो सवारी साधनको लागि पनि कसको गल्ती के गर्दै दुर्घटना हुँदाखेरि सदुपयोग हुने भयो भने चाहिँ बिचमा बस्छ सिसी क्यामेरा।
यो बाटोको चौडा चाहिँ कति मिटर हुन्छ?
बाटो हाम्रो जम्मा 36 फिटको मापदण्डमा बनिरहेको छ अहिले, तर यो पानीट्याङ्कीको यो मोडा चाहिँ अलिक ठुलै हुन्छ, छिर्ने त टर्निङमा त अलिक ठुलो चाहियो नि त, अलिकति ठुलो, यो चाहिँ अलिक मोडा ठुलो हुन्छ, तल पनि अलिकति मोडा ठुलै हुन्छ, जम्मा 36 फिटको हो टोटल्ली।
हजुर चाहियो। जस्तै यो विगतमा श्रमदानबाट बनेको यो पल्लोपट्टिको यो पश्चिमपट्टिको साइडको ड्रेन छ नि, त्यो ड्रेन चाहिँ के हुन्छ, यथा यही रहन्छ या?
अब बनाउने पहिला बनाएर गइसक्नुभयो पूर्व होइन, उहाँले जति उहाँले बुझ्नुभयो, जति गर्नुभयो उहाँको उयोले सो इच्छाले सो विवेकले त्यति गरिदियो। अब बिग्रिनु त बिग्रेको छ, अब यसलाई सुधार गरेर लाने हामी छौँ होइन, सुधारेर लाने छौँ। अब किनभने यो ड्रेनकै भागमा हामीले पिच बाटो ल्याउँदाखेरि यो दुईवटा घर डुबानमा पर्छ क्या तपाईँको, फेरि यो दुईवटा घर डुबानमा पर्छ होइन। यो तपाईँको पानीको फ्लोर आएर जस्तै अहिले बगिरहेको पानी भोलि यो पिचको लेभलमा आएर त्यही पानी चाहिँ फेरि ओभरफ्लो आयो भने यो घर दुईवटा घरमा चाहिँ तपाईँको मजाले छिर्छ पानी होइन।
हजुर
अनि त्यो भएको कारणले गर्दा यसलाई चाहिँ मिनिमम तपाईँको त्यो जुन चाहिँ ड्रेन छ त्यसलाई चाहिँ मुनि डाउन लानुपर्ने हो, त्यो माथि हाइटमा उठाइदियो नि त।
हजुर।
अनि यसलाई चाहिँ अब हामीले त्यसको त्यो ड्रेनको साइडको ड्रेनको लेबलिङ भन्दा त्यो अलिकति भन्दा मुनि चाहिँ हामी पिच बनाउँछौँ क्या।
ए यो ड्रेन थोरै काट्नुपर्ने हुन्छ जस्तो छ है, ड्रेन के काट्नुपर्छ कि जस्तो छ?
त्यसले गर्दाखेरि हाम्रो बाटो अलिकति हजुर ड्रेन काट्नु पर्दैन, त्यसलाई त्यो ड्रेनभन्दा मुनि आउँछ हाम्रो पिच चाहिँ, बाटो यस्तो हुन्छ।
ए हजुर।
यो ड्रेनको लेभलमा आयो भने
ए भनौँ अब यो ड्रेन चाहिँ जस्तो छ त्यस्तै रहन्छ।
अब यो ड्रेनलाई बचाउनु पऱ्यो नि, अब के पैसा परेको छ नगरपालिकाको होइन, तपाईँको 23 लाख 24 लाख जस्तो परेको छ।
हो हो,
अनि श्रमदानको त्यो ज्याला मजदुरहरू गर्दाखेरि श्रमदाताहरूले गरेकोले कारणले गर्दाखेरि 4-5 लाखको के अरे श्रमदाता गरेर 29 लाखको कार्य भएको छ।
श्रमदाताहरूको पसिना छ। हजुर
तर अब बिग्रिनु त बिग्रियो त्यो बेला होइन, अब बिग्रियो भन्दैमा अब यसलाई भत्काएर भन्दा पनि अब यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ समन्वय गरेर यो दुईवटा घरलाई विशेष अब व्यक्तिको घर हो, अब जनताको घर हो, यो दुईवटा घर त डुब्छ नि त।
हजुर, यो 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 देखिने घर र तल्लो। हो।
यो देखिरहेको त्यो ड्रेनकै लेभलमा हामीले कालो पत्रे पिच बाटो ल्याउँदाखेरि यो बाटो पनि उकालो हुन्छ हामीलाई, अनि उकालो भएपछि त्यो दुईवटा घर पनि डुबान हुन्छ होइन। अनि त्यसलाई पनि अब अलिकति मिनिमाइज गरेर त्यो दुईवटा घरलाई पनि बचाएर अनि त्यो लेबलिङ पनि गरेर हामी सल्लाह गरेर हामीले गर्दैछौँ होइन। त्यति अब यो फरक हुँदो रहेछ क्या यो लेभलको कुरा उकालो र ओह्रालोमा चाहिँ।
अब अध्यक्षजी, एउटा यो निकै चर्चित यो ठाउँ हिजो यहाँनिर यही हो, एउटा चाबी काण्ड पनि यहीँ भयो होइन, जेसिबीको लफडा पनि यहीँ भयो, धेरै खालका समस्याहरू भएको यो बाटो आज बहुप्रतीक्षित विकास भन्नुपर्छ 10 नम्बर वडाको, होइन त?
यो चर्चित के चर्चित, मलाई चाहिँ चर्चित लाग्दैन खासै होइन। धरानै चर्चित नाम हो, धरान भन्ने बित्तिकै चर्चित हो, त्यत्तिकै पनि धरानको मान्छेहरू चर्चितै छन्।
होइन, यो पुरानो यो खै के के काण्डा सान्डाहरू मैले त बिर्सिसक्यो हजुर।
है।
82 साल सकेर 83 साल लागिसक्यो, बिर्सिनु पऱ्यो नि। पुरानो कुरामा अडेर त्यो कुरालाई कोट्याएर बसिराख्ने कुरा पनि आएन नि त।
अब यही प्रश्न हजुर, अब यो नयाँ सोचसँग अगाडि बढिरहनु भएको छ, तर अहिले नयाँ सोचसँगै चाहिँ धरानमा एक प्रकारको चाहिँ जस लिने होडबाजी चलिरहेछ नि।
अब नयाँ साल नयाँ सोच लिएर हिँडिसक्यो त हामीले।
कार्यवाहक मेयरज्यू भन्छ मैले गरेँ भन्छ, माननीय पूर्व मेयरज्यू मैले गरेँ भन्नुहुन्छ, त्यसमा पनि कहिलेकाहीँ तपाईँको पनि खरो खरो स्टाटस आउँछ कि यो प्रश्न
ए उहाँहरू अब यस्तो हो नि त, हामी भनेको गोरु हो, बुझ्नु भएन?
हामी भनेको गोरु
गोरु हो नि होइन त। मैले गरेर तैँले गरेर जोत्नु त जोतेकै हो नि त खेत। गोरुले जोत्यो पनि, राँगोले जोत्यो पनि, मेसिनले जोत्यो पनि जोतेकै होइन र भनेको क्या। विकास कहाँ भयो त भन्दा धरान नै भयो नि त। होइन, विकास कहाँ हुन्छ? धरानमै भयो। मैले लिएर तैँले कहाँदेखि चाहिँ लिएर छ उहाँहरूले? सम्पत्ति पुर्खौली सम्पत्तिहरू बेचेर लिएको होइन होला, हाम्रै सरकारकै बजेट हो। कसरी ल्यायो, कहाँदेखि आयो बजेट, कसरी पऱ्यो भन्ने कुराहरू हो क्या।
कर तिरेकै बजेट हो
मैले लिएर त त्यो चाहिँ हिरोइजम देखाएको मात्र भन्छु म चाहिँ।
यो अहिले।
हिरो म हो, मैले ल्याउनु सकेँ, तैँले ल्याउनु सकिनस्, मैले ल्याएको भन्ने खालको कुराहरू आउँछ क्या अहिले। अनि त्यो पनि फेरि तपाईँको कस्तो खालको आउँछ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ फेरि म सिधै भन्छु, फेरि तपाईँहरू मिडिया नै हो फेरि।
हो
उचाल्ने पनि त्यो मेयरलाई उचाल्ने पनि मिडिया हो, सांसदलाई उचाल्ने पनि मिडिया हो होइन। रेकर्ड हुनुपर्छ यो फेरि तपाईँहरूलाई पनि भनेको सिधै। तपाईँहरू मिडियाहरूको पनि कतिले सत्य कुरा लेखिदिन्छ, कतिले काटेर लेखिदिन्छ, सोधिदिने पनि त्यस्तै पारा सोधिदिन्छ क्या होइन। मैले सोद्धाखेरि भोलि धरानलाई कतिको असर हुन्छ, मैले यो प्रश्न गर्दाखेरि धरानलाई कतिको राम्रो हुन्छ होइन भन्ने खालको क्वेसनै आउँदैन क्या मिडियामा, बुझ्नु भएन?
हजुर।
अनि मेरो स्ट्याटसको कुरा गर्नुहुन्छ, म त लेख्छु नि त, हिजो म कराउँथेँ,
त्यो फेरि त्यो ठ्याक्कै अर्कोले कम्बाइन गरेर बनाइदिइहाल्छ।
अनि मेरो स्ट्याटसलाई ठ्याक्क कपी गरेर फेरि ल्याइदिन्छ भनेपछि को फटाइ हो त भनेको क्या। फटा चाहिँ को रहेछ त भन्ने त मलाई त यस्तो नि त, मेरो स्ट्याटस लेखेर लेखेर उसको चुलो बल्छ, उसको अनलाइनमा चाहिँ बिजनेस हुन्छ, डलर छाप्छ भने त राम्रो हो।
तपाईँलाई कस्तो लाग्छ त्यस्तो गरेर तपाईँको स्ट्याटस चाहिँ?
मेरो स्ट्याटसले एकजना मिडियालाई त के अरे भ्युज बढ्दो फाइदा हुँदो रहेछ नि त भन्ने कुराले म त त्यसरी लिन्छु।
केही फाइदा हुँदो रहेछ नि त।
मलाई चाहिँ त्यस्तो त्यो के अरे स्ट्याटसमा गाली गर्ने यस्तो मैले पहिला पनि भनिसकेँ त तपाईँहरूलाई, त्यस्तो लेख्दा मलाई चाहिँ फेरि केही आपत्ति छैन। मलाई फुलको माला लेखेर हार्दिक श्रद्धाञ्जली लेख्दा पनि मलाई आपत्ति भएन, केही पनि भएन। तर मसँग बोल्नको लागि चाहिँ स्ट्याटसमा होइन, अगाडि आउनु पऱ्यो। सबै कुरा लिनुको लागि, सबै कुरा बुझ्नको लागि अगाडि आएर बोल्ने आँट हिम्मत छ भने चाहिँ सबैलाई म त्यही भन्छु, आँट हिम्मत छ भने अगाडि आएर सोध्ने 10 अध्यक्षलाई, त्यो स्ट्याटसमा गाली गर्ने लेख्ने म त्यो मान्दिनँ।
यो अब
त्यो भनेको अर्कै फाल्टै संसार हो क्या।
अध्यक्ष एउटा हजुर कस्तो भने यो पछिल्लो समय चाहिँ यो एउटा गजब देखिएको कुरा हो यो होइन।
के चाहिँ फेरि
तपाईँको चाहिँ कस्तो भने मैले गर्दा यो बजेट आएको, मैले गर्दा यो सडक बनेको भन्ने कुरा। खासमा तपाईँ अघि भन्नुभयो हामी गोरु हो, आखिर करले हामी जनताले कर तिरेको पैसाले बन्यो नि त, सरकारले दियो त धरानको लागि दियो होइन, त्यो जस लिने होडबाजी ठिक होइन भन्नुभयो।
हो यस्तो नि,
ठ्याक्कै तपाईँले यसलाई चाहिँ तपाईँको आफ्नै तरिकाले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ?
मैले चाहिँ यसलाई विश्लेषण गर्ने भने त्यो बजेट ल्याउनेमा ठुलो कुरा होइन क्या। बजेटले मैले ल्याएँ त्यो भन्ने होइन क्या। धरानको आवश्यकता के हो त अर्ली स्टेजमा होइन? धरानलाई चाहिँ अहिले धरानमा आवश्यकता के हो त होइन?
सम्बोधन हुनु पर्यो
जो चाहिँ मेयर, उपमेयर, वडाध्यक्षहरू हुन्छ, सांसदहरू हुन्छ, उहाँहरूले चाहिँ यहाँको आवश्यकता बुझेर जानु पऱ्यो क्या। बुझेर चाहिँ उत्थान गरियोस्। जुन उपमहानगरपालिका स्थानीय तहदेखि माथिल्लो निकायमा हुनेहरूले चाहिँ धरानमा चाहिने आवश्यकता भन्दा के हो, चाहना के हो, आवश्यकता के हो भनेर छुट्याएर चाहिँ सम्बोधन गरियोस् भन्ने हो। धरानलाई अहिले चाहिने त के हो त तत्कालीन हाललाई होइन त? त्यो कुराहरू चाहिँ बुझियोस् क्या। जुन चाहिँ हामी माथि के अरे सरकारसँग कराउँछौँ, सरकारलाई आफ्नो सम्बन्ध राख्छौँ, सरकारलाई आफ्नो प्रस्ताव राख्छौँ, त्यो कुराहरू चाहिँ गरियोस् भन्ने लाग्छ मलाई होइन।
है,
तर मैले म होइन क्या, हामी हाम्रो भन्ने चाहिँ आउनु पऱ्यो क्या भावना।
त्यो चाहिँ पटक्कै भएन धरानमा है।
त्यो त कहाँ छ त धरानमा? मैले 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 अब यो बजेट 3 करोड 36 लाखको मैले लिएको भन्नु, यो नगरपालिकाको बजेट हो, तर यहाँ आवश्यकता हो नि त होइन र। भोलि 5 करोड चाहियो भने 5 करोड पनि ल्याउनु पर्ने हुन्छ यहाँ आवश्यकता परेको खण्डमा होइन र।
हो,
तर त्यसको चाहिँ के चाहिँ हो भन्दाखेरि त्यसको डिजाइन, त्यसको दीर्घकालीन रूपमा यो बाटोलाई कसरी सौन्दर्यकरण गर्ने, यसको लामो सोचाइ गरेर जुन चाहिँ मैले प्रस्ताव राखेँ, दुई साइड पानीको पाइप, दुई साइड तपाईँको बिजुलीको पोल राख्नुपर्छ, अनि तपाईँको त्यो रेलिङहरू राख्नुपर्छ, सिसी क्यामेराको लागि यो फ्रेम छ है, यो खालको छ भनेर त्यो जुन डिजाइनले अब त्यो डिजाइन हेर्नु त पऱ्यो नि त, यसले कस्तो खालको दियो त, कस्तो खालको इस्टिमेट ल्यायो भनेर अध्ययन त गरिदिनु परेन माथिल्लो निकायले। त्यो भएर त यहाँ तपाईँको त्यो सबै कुराहरू मन पराएर त्यो 3 करोड 26 लाखको एजेन्डामा बजेटमा यो एजेन्डा छिरिरहेछ त, निर्माण भइरहेछ।
ठ्याक्कै भन्नुपर्दा विवेक राई यसो भन्छन्, यो श्रेय लिने र आफूले आफूलाई चाहिँ जस लिने काम नगरौँ, हामी भनौँ सबै मिलेर काम गरौँ है।
मेरो भनाइ त्यो म भनेर चाहिँ हटाएर हामी, हाम्रो, हामीले बहुवाचन भन्छ नि, यो चाहिँ प्रयोग हुनु पऱ्यो क्या। म भनेर म त मेरो घरको म हो त, बाहिर त हामी हो क्या, हामी।
एउटा कुरा सोधौँ तपाईँलाई, यो पछिल्लो समय अब 84 नजिक आइरहँदा विवेक राईको पनि कतै कतै निकै चर्चा हुन थालेको छ।
भन्नु न के विषयमा?
अबको जनप्रतिनिधिको रूपमा
म अहिले
नगरको नेतृत्वै गर्ने कुरा आइरहेछ, वास्तविकता के हो?
मैले पनि ठ्याक्कै कता कता देखेँ होइन। अब त्यो कति कति ठ्याक्क देखिरहँदाखेरि मैले कति कति भने पनि होइन, म भोलि त्यो गर्ने मान्छेलाई मैले भनि पनि सकेँ होइन, मलाई नसोधिकन चाहिँ मेरो फोटो त्यसरी हाल्छ भने म चाहिँ फेरि सिधै प्रश्न गर्छु, तपाईँले भोलि मेरो फोटो जोडेर तपाईँको अनलाइनबाट उहाँ बहिनीको अनलाइनबाट मेरो फोटो जोडेर कसैको फोटो जोडेर
ए हजुर, उहाँ हो है
भनेर आयो भने म चाहिँ फेरि प्रश्न गर्छु, कुन आधारले हालेछ? मेरो फोटो हाल्नुको लागि त्यतिको अधिकार छैन नि, चर्चा नै होस् न होइन।
निकै चर्चा छ अहिले होइन?
अनि त्यसरी चाहिँ हाल्नु पाएन क्या, पत्रकार अनलाइन मिडियाहरूले पनि हाल्नु भएन नि त।
तपाईँ
तपाईँहरूको एउटा नर्म्स होला, पत्रकारिताको नर्म्स छैन त, आचार संहिता छ नि त।
छ।
अनि त्यो विषयले गर्दाखेरि तपाईँहरू त्यसमा रहेर कता काम गर्नु पऱ्यो। मेरो पनि वडाध्यक्षको काम जिम्मेवारी छ, त्यसमा रहेर काम गर्नु पऱ्यो। त्यहाँदेखि बाहिर व्यक्तित्व आफ्नो पर्सनल लाइफ छ होइन, त्यो विषयमा पनि मैले के अरे त्यसमा पनि जोडिन्छ, मेरो फ्यामिलीसँग जोडिने, अनि एउटा अफिसको कामको वाडाको क्षेत्राधिकारीसँग जोडिने भने त भएन नि त। आफ्नो फ्याकल्टी हुन्छ नि, आफ्नो सबै कुराहरू मिलेको हुन्छ नि। मलाई नसोधिकन गर्छ भने त्यो चाहिँ म राम्रो मान्दिनँ फेरि।
र यदि बाइद भए भोलिको धरानको मेयर विवेक राई प्रत्याशी त्यो अवस्था आइदियो र त्यो पार्टीले तपाईँलाई जिम्मेवारी दिने के गर्नुहुन्छ?
अब त्यो विषयमा सल्लाह गर्नैपर्छ। मैले 20वटा वडा छ धरानको, 20वटा वडामा साथीभाइहरू छन् होइन।
तर पछि चाहिँ हट्दैन,
मैले भने 20वटा वडामा साथीभाइहरू छन् होइन। हामी त यहाँ जन्मेर हुर्केको हो नि त। यहाँकोले धरानको यहाँको के अरे कुन पार्टीको कस्तो छ, कुन चोकमा कुन छ, कुन चोकमा चाहिँ के छ, सबै कुरा थाहा छ नि त हामीलाई होइन। भोलि सल्लाह गर्दाखेरि सन्दर्भमा ल है भनेर आउने सन्दर्भमा आयो भने त्यसपछि सोचौँला,
तर पछि हट्दैन।
सोचौँला भनेपछि पछि हट्ने कुरा नै आएन। सोचौँला, सल्लाह गरौँला, हामी सहमतिमा जाने कुराहरू आउँछ। मै हो भनेर चाहिँ म भन्दिनँ, गर्ने हो भनेर पनि भन्दैन, हामी सल्लाह गरेर त्यसमा अघि बढ्छौँ क्या।
तर एउटा पार्टीले त्यो खालको निर्णय गर्यो भने विवेक राई ब्याक हट्दैन होइन?
अब त्यो समय आउला नि त बिस्तारै होइन। म भर्खर जन्मिँदैछु, 9 महिना कोखमा बसेको त्यसको गन्ती हुन्छ? हुँदैन नि त। 9 महिना कोखमा बसेको चाहिँ गन्ती हुँदैन फेरि। तपाईँको जन्मेको दिनदेखि मात्रै एक दिन भयो, के अरे 2 दिन भयो, 1 महिना भयो, 2 महिना भयो, तर त्यो 9 महिना पनि गनिनु पऱ्यो नि त होइन र। तर त्यो त गन्दैन नेपालमा त, गन्छ। तपाईँ हामी जन्मेको 9 महिना कोखमा राखेको त्यो 9 महिना गन्छ हामीलाई? गन्दैन। जन्मेको दिन ठ्याक्क निक्लेको दिन मात्र गन्छ क्या।
अब धरानमा स्थानीय तहको निर्वाचन पनि अब यो पछि मेयरले राजीनामा दिएपछि हुने सङ्केत त्यो देखिएको छैन देशैभरि होइन? अब कार्यवाहकले सञ्चालन गरिरहँदा यहाँ वडाको प्रमुखहरूलाई चाहिँ के अप्ठ्यारो साह्रो गाह्रो त्यस्तो खालको अनुभूत भएको छ बिचमा?
केमा साह्रो गाह्रो अनुमति हुनु, आफूलाई चाहिने कुराहरू माग्ने हो होइन। आफूलाई वाडामा गरेको कुराहरूमा अलिकति चाहिँ के चाहिँ छ भन्दाखेरि चाहिँ नगरपालिकाको हकमा भन्दाखेरि, उपमहानगरपालिकाको हकमा भन्दाखेरि चाहिँ बजेटमा चाहिँ अलिकति हाम्रो पहिलादेखि नै धरान उपमहानगरपालिका थोरै नै आउँथ्यो। नगरपालिकाले जितिसक्यो हामीलाई होइन, बरा नगरपालिकाले जितिसक्यो, तपाईँको इटहरी उपमहानगरपालिकाले जितिसक्यो, धरान पनि उपमहानगरपालिका हो। त्यो अनुसारको बजेट हाम्रोमा पर्याप्त आउँदैन नि त, केन्द्र सरकार राजस्व बाँकरहरूबाट आइरहेको छैन। त्यसो के कारणले हो भन्दाखेरि चाहिँ हामी त त्यहाँसम्म पुगेको छैन। त्यहाँ मान्छेहरूलाई सोध्नु अनि उहाँहरूले राख्नु हो नि त त्यहाँ। हाम्रो चाहिँ उपमहानगरपालिका है, हाम्रो चाहिँ गाउँपालिका हो है, हाम्रो नगरपालिका हो, हाम्रो महानगरपालिका हो भनेर चाहिँ त्यसरी कुरा राख्नु पऱ्यो नि त।
अहिले यो माथि पुग्नेहरू चाहिँ त्यति कुरा राखेन नि क्या हो त उसो भए
अब तपाईँहरू मिडियादेखि देखिराख्नुपर्छ के उथुल पुथुल भएको छ देशैभरि होइन, देशभरि कता कता के गरिरहेछन्, कसो गरिरहेछन्, त्यहाँ मिडियाभरि आइरहेको हुन्छ।
है? हजुर,
म त हेर्दै बस्छु, हेर्दै कमेन्ट गर्छु, चित्त बुझ्छ यस्तै रहेछ भन्दै अघि बढिरहेको छु।
र अन्तिममा जाँदा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब जाँदा जाँदै अब सबैले धरानलाई माया गरिरहनु भएको छ होइन। अब यो तपाईँको व्यतिथि विसङ्गति भनेको आफ्नो ठाउँमा छ, तर आफूले पाएको जिम्मेवारी इमान्दारीपूर्वक चाहिँ गर्नुपर्छ र आवश्यकतालाई सब पहिलो प्राथमिकता दिनुपर्छ। त्यो भएर अब यो धरान उपमहानगरपालिका वडा नम्बर 10 को नारायण पथमा घर हुने जति पनि देश विदेशमा रहनुभएका आमा बाबा, बाजे बोजू, काका काकी, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई सम्पूर्णलाई अब यो चाँडै बनिँदैछ, निर्माण कार्य हुँदैछ, अब यसमा अघि नै कार्यवाहक मेयर साहबले भनिसक्नुभयो, हिजो पनि हामीले पैसा उठाएका थिएनौँ होइन, आज पनि पैसा उठाएको छैनौँ यो बाटोको लागि। र भोलि पनि धरान 10मा बनिँदाखेरि हामी मेरो कार्यकालसम्म चाहिँ हामी उपभोक्ता समितिबाट चाहिँ पैसा उठाउँदैनौँ। नगरपालिकाले बनिनुपर्छ भन्ने माग हो मेरो। नगरपालिकाले बनाउनुपर्छ, प्रदेशको ल्याउने हो कि केन्द्रको ल्याउने, नगरपालिकाले यहाँ गर्नुपर्छ। ठुलो लागतको रकम हाम्रो क्षेत्र अधिकार त 14 लाख 15 लाखसम्म त हो भाडाको, त्यहाँदेखिको माथिको योजना हुने बित्तिकै नगरपालिका आउनुपर्छ हामीले होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो वार्ड अध्यक्षको चाहिँ 14 लाखदेखि मुनि 15 लाखदेखि मुनिको योजनाहरू मात्रै हामीले वाडाभित्र निर्माण गर्न पाउँछौँ। तर त्योभन्दा अलिक ठुलो योजनाहरू चाहिँ नगरपालिकादेखि नै आउनुपर्ने हुन्छ। अब यो चाँडै आज शिलान्यास भएको छ, चाँडै अब बनिन्छ, त्यसमा ढुक्क हुनुहोस्।
कहिलेसम्ममा सकिने टार्गेट कति छ?
अब तपाईँको यसको म्याद चाहिँ तपाईँको छ, म्याद त 1 वर्ष 1.5 वर्ष अझै छ नि। तपाईँको 83/1/17मा भएको होइन। अब यसको कार्यदेश दिँदाखेरि तपाईँको मिति कता छ हौ, मिति 1.5 वर्षको छ।
1.5 वर्षमा फाइनल।
1.5 वर्षमा सबै फाइनल हुनु पऱ्यो, सबै 84/1/14सम्ममा क्लियर हुनु पऱ्यो यो तपाईँको।
हस्, धन्यवाद।
हस् हस् हुन्छ।
दर्शक महानुभाव, निकै लामो समय पछाडि नारायण पथको बाटो अन्ततगत निर्माण सुरु भएको छ र शिलान्यास भएको छ र कार्यवाहक मेयरज्यूले शिलान्यास गरिसक्नु भएको छ भने यो सँगै धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूसँगको लामो कुराकानी भयो। त्यो कुराकानीले धरानको समसामयिक विषयमा हामी अलिक केन्द्रित रह्यौँ र यो ड्रेनको निकै चर्चा थियो र यो चर्चा भयो, यहाँ थुप्रै थुप्रै खालका काण्डहरू पनि भए, तर अन्ततगत आजदेखि अब यसरी काम सुरु भएको छ र यो निर्माण सम्पन्न हुन अत्यन्त क्लियर गर्नका लागि झन्डै 1 वर्षको अवधि नै रहेछ र त्यो भित्रमा बन्ने गरी यो काम सुरु भएको म यहाँलाई जानकारी गराउँदै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।